पटक पटक गरी जसले चाहिँ 80 लाख रुपैयाँ अमेरिका जाने सपनामा उहाँले चाहिँ सबिता बोहरा भन्ने रुकुम पश्चिम सल्लेकी महिलालाई बुझाउनु भयो। 2079 सालदेखि अमेरिका जाने सपना बोकेका भूपेन्द्र ओलीले अन्तत ज्यान गुमाउनु पर्यो। चाहिँ अमेरिका पठाइदिने जसले चाहिँ सपना देखाइन् ती दलाल महिलाको कारणले गर्दाखेरि भूपेन्द्र ओलीले आत्महत्या गर्नु पर्यो। भूपेन्द्र ओलीको आज आफ्नै घरमा मृत शव आउँदैछ। आज करिबन उहाँ बितेको 6 दिन भइसक्यो। 6 दिनपछि बल्ल घर परिवारले चाहिँ शव घरमा ल्याउँदै हुनुहुन्छ। आज अन्त्येष्टि पनि हुन्छ। भूपेन्द्र ओलीको शव दाह संस्कार गरिन्छ आज। बोहराले पैसा फर्काउने भन्ने कुरा थियो, पछिको सम्झौता के भएको छ हामी थोरै बुझ्ने प्रयास गर्नेछौँ। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
यो पछिल्लो जसरी चाहिँ सबिता बोहरा प्रहरीमा उनी चाहिँ अहिले पनि हिरासतमा छिन्। ती महिलाले भूपेन्द्रजीको जुन पैसा लगेकी थिइन् अमेरिका पठाउने भनेर, पैसा फिर्ता गरिन् गरेनन्?
त्यो धेरै माग गरियो हामीले पनि। आजसम्म लास राख्नको कारण पनि त्यही हो।
हजुर।
जो कि भूपेन्द्रको अवस्था त्यो हुनको लागि उनले धेरै त्यो अवस्था बनाउनु भयो। तर पनि हामीले चाहिँ कहीँ न कहीँबाट अब उहाँको त मृत्यु भयो, जो बच्चा बच्चीको पनि अवस्था अलिकति केही त्यो पैसा फिर्ता गरिदिएको भए भोलिको लालन पालनमा केही सहयोग हुन्थ्यो भन्ने हिसाबले चाहिँ हामीले चाहिँ धर्ना कस्यौँ, धेरै कोसिस गरियो। तर पनि उहाँको मान्छेहरू चाहिँ सम्पर्कमा नआइदिएर आज पनि अब कोसिस भइराखेको छ। एउटा खालको गर्छु दिन्छु हामी चाहिँ, त्यो पनि मलाई लाग्छ त्यो छुट्ने बहाना मात्रै हो कि अलिकति चाहिँ फट्याइ हो कि जस्तो लाग्छ होइन। त्यही खालको भएको छ। अरू चाहिँ अहिलेसम्म केही त्यो पाउने खालको स्थिति भएको छैन र छलफल चलिरहेको छ।
हजुरहरूको पहिले नै भनाइ थियो नि।